दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका हालका सभापति गगन थापाको प्रधानमन्त्री बन्ने सपना धेरै पहिलेदेखिको हो। दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो होला, म प्रधानमन्त्री बने भने के के गर्नेछु। गगन थापाले भाषण गर्नुभएको थियो एउटा। उहाँलाई प्रधानमन्त्री बन्ने चाहना कति प्रबल रहेछ यो गगन थापाजीको भाषणले स्पष्ट गर्छ। यसपटक प्रधानमन्त्रीको प्रतिस्पर्धामा उठिसक्नु भएको छ। सबभन्दा पहिले सर्लाहीमा उहाँ निर्वाचित बन्न सक्ने हो कि होइन, त्यहाँबाट निर्वाचित भइसकेपछि नेपाली काङ्ग्रेसको बहुमत आउने हो कि होइन, अथवा नेपाली काङ्ग्रेसले अरूसँग गठबन्धन गरेरै सरकार बनाउने बेलामा गगन थापालाई प्रधानमन्त्रीमा स्वीकार गर्ने हुन् कि होइनन् अरूले, र गगन थापा प्रधानमन्त्री बनिसकेपछि वृद्धहरूलाई घर बसी बसी महिनाको 30,000 रुपियाँ, सुन्नुभयो दर्शकवृन्दहरू, गगन थापाकै मुखबाट सुन्नुभएको छ। र युवाहरूलाई मोबाइल, मोटरसाइकल, के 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 आश्वासनहरू गगन थापाजीले बाँड्नु भएको छ। ती आश्वासनहरू पुरा गर्ने उहाँको स्रोत के हो? देश 27-28 खर्बको कर्जामा, विदेशी ऋणमा डुबेको छ। यो ऋणबाट देशलाई कसरी माथि उठाउने, देशको अर्थतन्त्र कसरी बलियो बनाउने, देशमा युवाहरूलाई रोजगारी कसरी सृजना गर्ने, देशमा उद्योगहरू कसरी स्थापना गर्ने, देशलाई कृषिमा आत्मनिर्भर अथवा खाद्यान्नमा आत्मनिर्भर कसरी बनाउने, यी यावत समस्याहरू देशभित्र छँदैछन्। यी समस्याहरू बारेमा गगन थापाजीको कुनै सम्बोधन छैन। के छन् योजना? शिक्षा क्षेत्रको योजना के छ? स्वास्थ्य क्षेत्रको योजना के छ? रोजगारी सृजना गर्ने योजना के छ? कृषि उत्पादन बढाउने योजना के छ? भ्रष्टाचारलाई न्यूनीकरण गर्ने योजना के छ? यी कुनै पनि कार्यक्रम गगन थापाजीसँग छैन। म प्रधानमन्त्री बने भने के के गर्छु भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। यी पत्याउन लायकका कुनै पनि अभिव्यक्तिहरू नेताहरूका मुखबाट नआउनु सबैभन्दा दुःखद पक्ष हो। दर्शकवृन्द, झुट किन बोल्न जानिरहेका छन्? किन अनावश्यक आश्वासन बाँड्छन् नेताहरूले? आफ्नै नाडी किन छाम्दैनन् यिनीहरूले? आफ्नो हैसियत किन बुझ्दैनन् यिनीहरूले? के दिन सकिने हो, के गर्न सकिने हो, के गर्न नसकिने हो, यति मात्र लेखाजोखा गर्न नसकेपछि उनीहरूले बोलेका कुराहरू कसरी पुरा गर्लान् भनेर आशा गर्ने। केपी ओलीले दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा बाँडेका आश्वासनहरूलाई सम्झना गरौँ त। उहाँले के के आश्वासन बाँड्नु भएको थियो? प्रधानमन्त्री भएकै बेला, दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको बेला, डबल नेकपाको तर्फबाट सरकारको नेतृत्व गरेको बेला उहाँले गर्न चाहेको भए, यदि संविधानले रोक्थ्यो भने संविधान संशोधन गरेर पनि गर्न सक्नुहुन्थ्यो, तर गर्ने इच्छा शक्ति नभएपछि केही पनि गर्न सकिँदैन। फुस्सा उहाँले भन्नुभएको थियो, उत्तरतिरबाट काठमाडौँ रेल, दक्षिणतिरबाट काठमाडौँ रेल। कस्तो मजाको थियो आश्वासन। त्यो आश्वासनलाई पुरा गर्न किन सक्नु होइन उहाँले? सुरुवात पनि गर्न सक्नु होइन त्यो कामलाई। आश्वासन पुरा गर्ने त धेरै टाढाको कुरा। त्यसपछि पेट्रोलियम पदार्थको वैकल्पिक स्रोत नेपालभित्रै खोजेर म चमत्कार देखाउँछु पनि भन्नुभयो केपी ओलीजीले। कहाँ खोज्नुभयो त वैकल्पिक स्रोत उहाँले? भारतले नाकाबन्दी लगाएको थियो, त्यो नाकाबन्दीको जवाब दिने क्रममा उहाँले उत्तरतिरबाट पनि पेट्रोलियम पदार्थ आयात गर्ने वैकल्पिक माध्यम म सुरुवात गर्छु भन्नुभयो। नेपाली जनताले केपी ओलीलाई प्रशस्त साथ दिए त्यो बेला। तमाम समस्याहरू भोगेर भए पनि उहाँ पहिलोपटक प्रधानमन्त्री भएको बेलाको समस्या हो यो नाकाबन्दीको समस्या। त त्यत्रो समस्यासँग समाधान गरेर, सामना गरेर नेपाली जनताले केपी ओलीलाई साथ दिएका थिए। तर केपी ओलीले त्यो अडान लिए जसरी विकल्प पनि खोज्नु पर्थ्यो नि त। सधैँभरि भारत आश्रित हुने गरिकन नेपाललाई भारत आश्रित पेट्रोलियम पदार्थमा बनाउने गरिकन, अरू उपभोग्य वस्तुहरूमा भारत आश्रित बनाउने गरिकन सन्धि सम्झौता सबै गर्दै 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 गएर अन्तत पेट्रोलियम पदार्थ आयात गर्ने पाइपलाइन नै ओछ्याउने सम्झौता गरिदिनु भयो। त्यति भएपछि अब माथितिरबाट अथवा उत्तरतिरको छिमेकी देशबाट पेट्रोलियम पदार्थ आयात गर्ने पेट्रोलियम पाइपलाइन ओछ्याइएला भनेर आशा गर्ने अवस्था रह्यो? रहेन। त्यो आशा पनि तुइयो। अनि पानी जहाज, नेपाली झन्डा फहराउँदै पानी जहाज नेपालमा चलाउँछु भनेर अर्को आश्वासन बाँड्नुभयो। त्यो आश्वासनलाई पनि कार्यान्वयन गर्न सक्नु भएन। त्यसपछि अर्को आश्वासन मैले धेरै पटक चर्चा गरेको छु, नेपाली जनताका भान्साहरूमा सिलिन्डर ग्यासहरू अब प्रयोग गर्न नपर्ने अवस्था विकास गर्छु म, विद्युत चुलो सप्लाई गर्छु। आश्वासनमा अलिकति आशावादी बन्नु स्वाभाविक हो। नेपाली जनताले अब सिलिन्डर ग्यास विस्थापित गर्दैछन् प्रधानमन्त्री केपी ओलीले, त्यसकारण अब सिलिन्डर ग्यास फिर्ता गर्दै जाउँ, विद्युत चुलो किनौँ भनेर नेपाली जनताले घर घरमा विद्युत चुलो किन्ने काम पनि गरे। तर विद्युत चुलो बाल्ने जनतालाई निशुल्क विद्युतको व्यवस्था समेत हुन सकेन। चुलो निशुल्क वितरण गर्छु भनेर पनि गफ लगाउनु भयो त्यति बेला। यी गफै लगाएर मात्र सत्तामा पुग्ने नेपालका राजनीतिक नेताहरूको चरित्र, युवा नेता भनेर नेपाली काङ्ग्रेस वृत्तमा निकै चर्चित बनेका र यसपटक विशेष महाधिवेशन मार्फत सभापति समेत पड्काउन सफल भएका शेरबहादुर देउवाको राजनीतिक नेतृत्वलाई विस्थापित गर्न सफल भएका गगन थापाले देखाएको आश्वासन यसपटक प्रधानमन्त्रीको उम्मेदवार बन्ने बेलामा त्यो आश्वासन उहाँले बाँड्न सक्नु भएको छैन, फेरि बोल्नै छोड्नुभयो। अब गगन थापाजीले के जवाब दिन सक्नुहुन्छ? मैले सबभन्दा पहिले त गगन थापाजीलाई के सुझाव दिन चाहन्छु भनेपछि गगन थापाजीले गम्भीर बन्न पर्छ। सबभन्दा पहिले नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीको इतिहास बोकेको पार्टीको, बीपी कोइरालाले स्थापना गरेको पार्टीको सभापति बनिसकेपछि नेपालका अन्य विपक्षी राजनीतिक पार्टीका नेताहरूका विरुद्धमा आफूले के कस्ता गलत हरकतहरू गरियो, उदाहरणको लागि रवि लामिछाने विरुद्धको मुद्दा, गगन थापाजीको त्यो नक्कली कागजको चिरकटो जो संसदमा हल्लाउने गर्नुभएको थियो, त्यो कागजको चिरकटो कि त देखाउनु पर्यो कि त होइन म भ्रममा परेको रहेछु, एउटा समाचार पत्रमा प्रकाशित समाचारको फोटोकपीलाई मैले विश्वास गरेर त्यसैको भ्रममा परेर रवि लामिछाने विरुद्धको प्रमाण भनेर हल्लाएको रहेछु संसदमा, त्यो मेरो भ्रम हो, रवि लामिछाने विरुद्धको मुद्दा नक्कली रहेछ, त्यो नक्कली मुद्दा राज्य स्तरबाट फिर्ता लिँदा राम्रो हुन्छ भनेर गगन थापाजी आफै बोलिदिए कति राम्रो हुन्थ्यो। सुन्दर पक्ष त यो हुन्थ्यो नि त। गणतन्त्रमा, लोकतन्त्रमा राजनीतिक आचरण यदि प्रस्तुत गर्ने हो भने गगन थापाजीले यो आचरणमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। झुठा आश्वासन होइन। सबभन्दा पहिले नेपाललाई भ्रष्टाचारबाट मुक्त कसरी गराउने त्यो योजना सार्वजनिक गर्नुहोस्। नेपाली युवाहरूलाई देशभित्रै रोजगारी कसरी सृजना गर्ने गगन थापाजीले योजना सार्वजनिक गर्नुहोस्, कार्यक्रम सार्वजनिक गर्नुहोस्। जो बाचापत्र, घोषणापत्र अथवा प्रतिबद्धता पत्र, चुनाव लक्षित कार्यक्रमहरू सबै राजनीतिक पार्टीका नेताहरू अहिले तयारी अवस्थामा हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणापत्र तयार गर्दैछ, नेकपा एमाले पनि आफ्नो प्रतिबद्धता पत्र तयार गर्दै होला, नेपाली कम्युनिस्ट पार्टीले त अझ नयाँ आवरणमा पार्टी ल्याइरहेको छ, चुनाव चिन्है नयाँ छ, उसले अलिक क्रान्तिकारी स्पिरिटको बाचापत्र तयार गर्ने होला। त्यही किसिमबाट बाचापत्रको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य विभिन्न पार्टीहरू पनि आफ्ना चुनावी घोषणापत्र तयारीमा लागिरहनु भएको छ। सबै राजनीतिक पार्टीका नेताहरूले घोषणापत्रमा, प्रतिबद्धता पत्रमा अथवा बाचा पत्रमा एउटै प्रतिबद्धता गर्नुहोस् न, देशको कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने र कृषि उत्पादनमा वृद्धि गरी कृषि उत्पादन निर्यात गर्न सक्षम बनाउने यो देशलाई, यो अठोट सबैका घोषणापत्रमा आओस् त एउटा। अर्को कुरो, देशलाई औद्योगिकरणको रफ्तारमा अगाडि बढाउने। मैले धेरै पटक चर्चा गरेको छु। राजा महेन्द्रले 2021 सालमा क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर धेरै जग्गा जमिन ओगटेर बसेका जमिनदारहरूको मनोबल औद्योगिकरणतर्फ तानिदिनु भयो। उहाँले एउटा नीति नै लागू गरिदिनु भयो कि जमिनदारहरूले यदि आफ्नो जग्गा आफूसँगै सुरक्षित रहोस् भन्ने चाहना राख्नुहुन्छ भने तपाईँहरूले जति सुकै जमिन प्रयोग गरे पनि त्यो जमिनमा उद्योग स्थापना गर्नुभयो भने त्यो तपाईँहरूलाई अधिकार रहनेछ भनेर राजा महेन्द्रले नीति लागू गरिदिएपछि आफ्नो जग्गा जमिन सुरक्षित राख्नको निम्ति पनि उद्योग स्थापनातर्फ आकर्षित हुने परिस्थितिको विकास गरिदिनु भयो, जसको परिणामस्वरूप तमाम जमिनदारहरूले उद्योगहरू स्थापना गरे। 2021 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले शासन गरेका हुन्। त्यो 7 वर्षको समयावधिमा देशले उद्योग क्षेत्रमा काँचुली नै फेर्यो, उपभोग्य वस्तुमा आत्मनिर्भर बन्यो। त्यही बेला कृषि उत्पादनलाई पनि निकै माथि उठाउने काम गरियो। कृषि उत्पादनमा पनि नेपाल आत्मनिर्भर मात्र बनेन, निर्यात गर्न सक्ने हैसियतमा नेपाल पुग्यो। धान चामल निर्यात कम्पनी भन्ने कार्यालय पनि खडा गरिएका थिए दर्शकवृन्द, पञ्चायतकालका कुरा। तर आज हाम्रो अवस्था कहाली लाग्दो अवस्था छ। हामी खाद्यान्न बाहिरबाट आयात गरिरहेका छौँ। प्रति महिना अरबौँ रुपियाँको खाद्यान्न हामीले आयात गरेर हातमुख जोड्न सक्ने अवस्था भइरहेको छ। अनि हामी कर्जामा डुब्दैनौँ।
हामी सबै भारत निर्भर, चीन निर्भर, अरू विभिन्न तेस्रो मुलुकबाट पनि उपभोग्य वस्तु हामीले आयात गरिराखेका छौँ। खाद्यान्न समेत हामीले तेस्रो मुलुकबाट पनि आयात गरिराखेका छौँ। यो अवस्थाबाट देशलाई कसरी मुक्त गराउने? सबै राजनीतिक पार्टीका नेताहरूले चुनाव लक्षित घोषणापत्र सार्वजनिक गर्नुहोस् न, जसलाई भोलि जो जो निर्वाचित भएर आउनुहुन्छ, जो जसले सरकार सञ्चालन गर्ने हैसियतमा आफूलाई पुर्याउनुहुन्छ, त्यो बेलामा ती घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरिएका जति पनि बाचाहरू छन् ती बाचाहरूलाई कार्यान्वयन गर्ने प्रयास गरौँ। संविधानले परिकल्पना गरेछ गन्तव्य समाजवाद। संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएका छन्। समाजवाद भनेको के हो, त्यसको रस प्राप्त गर्ने, त्यो महसुस गर्न सक्ने यदि राजनीतिक दलका नेताहरू सत्तामा पुगेपछि त्यसलाई कार्यान्वयन गर्न चाहने हो भने असम्भव केही पनि छैन। देशमा प्रचुर सम्भावनाहरू छन्, विकासका पूर्वाधारहरू जति पनि छन् देशभित्र। नेताहरूमा इच्छा शक्ति हुनु पर्यो। त्यो इच्छा शक्ति हुने हो भने फोस्रा आश्वासन गगन थापाजीले जो बाँड्नु भएको छ त्यस्ता फोस्रा आश्वासनहरू बाँड्नु पर्दैन। वृद्ध भत्ताको रूपमा 30,000 किन चाहियो? रोजगारी दिनुहोस् न। रोजगारी दिने हो भने आफ्ना वृद्ध आमा बाबुलाई पाल्ने हैसियत ती आमा बाबुका छोराछोरी सबैले हैसियत राख्दछन्। रोजगारी पाउने हुन्, त्यो रोजगारीबाट आर्जन गरेको पैसोले पनि आफ्ना बाबुआमाहरूलाई पाल्न सक्छन् उनीहरूले। युवाहरूलाई मोटरसाइकल किन चाहियो? युवाहरूलाई मोबाइल किन चाहियो? राज्यको तर्फबाट रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्, त्यो विवेक प्रयोग गर्नुहोस्, रोजगारी कसरी सृजना गर्ने। मैले एउटा प्रतिनिधि पात्रको रूपमा गगन थापाको मात्र नाम लिइरहेको छु। गगन थापा जस्ता सबै युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवारीमा चर्चाको शिखरमा हुनुहुन्छ बालेन शाह, पार्टीकै सभापति हुनुहुन्छ रवि लामिछाने, नेकपा एमालेका युवा नेताहरू हुनुहुन्छ तमाम। कतिपयले टिकट पाउनु भएको छैन, टिकट नपाएकाहरूले पनि पार्टीको घोषणापत्रमा त्यस्ता प्रतिबद्धताहरूलाई घुसाउन त सक्नुहुन्छ नि। जो प्रतिबद्धताहरू घुसाउन सकियो भने ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न त्यसपछि त्यो राजनीतिक दलको नेतृत्व बाध्य पनि हुन पर्ने हुन्छ। यो अवस्था प्रत्येक पार्टीका युवा नेताहरूले सिर्जना गर्नुहोस्। देशभित्र यो वातावरण सिर्जना गर्न सक्ने हो भने असम्भव केही पनि छैन, सबै सम्भावनाहरू छ। जल सम्पदाले धनी देश, यो देशका जल सम्पदाहरूमा विदेशी शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि परिरहेको छ। विभिन्न खनिज पदार्थहरूको भण्डारण रहेको देश, यो देशमा विभिन्न मुलुकहरूको गिद्धे दृष्टि परिरहेको छ। बाह्य शक्तिहरूको गिद्धे दृष्टिबाट देशलाई कसरी बचाउने? केवल विदेशी शक्तिहरूको क्रीडास्थल हुँदैछ भनेर बोल्ने, अरूलाई विदेशी शक्तिबाट प्रयोगमा आइरहेको भन्ने आरोप प्रत्यारोपबाट आफू निकै निष्कलङ्कित छु, चोखो छु भन्ने नेपालका राजनीतिक दलका नेताहरूको चरित्र नै बन्यो। मैले हिजो पढिरहेको थिएँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भारत र चीन हाम्रा छिमेकी देशहरूको विरुद्धमा हाम्रो देशलाई क्रीडास्थल बनाउने प्रयासमा विदेशी शक्ति राष्ट्रहरू छन्। त्यो प्रयोग स्थल बनाउनको निम्ति यहाँका राजनीतिक पार्टीहरूलाई, यहाँका राजनीतिक व्यक्तिहरूलाई विदेशी शक्ति राष्ट्रहरूले प्रयोग गरिरहेका छन् भनेर यो हचुवाको भरमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। मिठा अभिव्यक्ति दिन सजिलो हुन्छ, उहाँलाई रमाइलो लाग्यो होला त्यो बोल्दा, निकै देशभक्ति भावना व्यक्त गरेँ भन्ने लाग्यो होला शङ्कर पोखरेलजीलाई। सम्झना गर्नुपर्छ, उहाँकै पार्टीको विशेष पहल कदमीमा एमसिसी सम्झौता नेपालमा संसदबाट पास गर्नुपर्ने परिस्थिति सिर्जना भयो। एमसिसी सम्झौतालाई संसदमा टेबल कसले गरेको? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार रहेको बेला उहाँकै पार्टीको तर्फबाट अर्थमन्त्री रहेका डाक्टर युवराज खतिवडाले पेश गरेको होइन। के कारणले संसदबाट त्यो एमसिसी सम्झौतालाई पारित गर्ने प्रावधान बाध्यात्मक बनाइयो नेपालको निम्ति? त्यसमा नेकपा एमालेको कति देशभक्तिले काम गर्यो, त्यहाँ देशभक्ति प्रदर्शित भयो। शङ्कर पोखरेलजी त्यो बेला पनि त्यस पार्टीको जिम्मेवार व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। उहाँले किन त्यसलाई रोक्न सक्नु भएन? पार्टीमा दबाब सिर्जना किन गर्न सक्नु भएन? अझ लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको भूमिकामा हुनुहुन्थ्यो उहाँ। त्यो बेलामा उहाँले चाहेको भए नसक्ने कुरो केही पनि थिएन। तर एमसिसी सम्झौताको पक्षमा जबरजस्त रूपमा आफूलाई शङ्कर पोखरेलजीले उभ्याउनु भयो, जसरी केपी ओलीजीले आफूलाई उभ्याउनु भएको थियो। लुम्बिनी सरकारबाट आफू ढलेपछि एमसिसी सम्झौता नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारमा रहेको बेलामा संसदबाट पारित गरियो।
त्यो एमसिसी सम्झौता पारित गर्ने बेलामा नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। त्यो बेला नेकपा एमाले हात झिकिदिएको भए के हुन्थ्यो? पारित हुने थिएन, फेल हुन्थ्यो। फेल भएको भएपछि के हुन्थ्यो? अहिले शङ्कर पोखरेलजीले बोलेको जो शब्द हो, छिमेकी देशहरूको विरुद्धमा नेपाललाई शक्ति राष्ट्रहरूले क्रीडास्थल बनाउन खोजिरहेका छन् भन्ने जो अभिव्यक्ति हो, यो अभिव्यक्तिमा केही दम छ। शङ्कर पोखरेलको अभिव्यक्तिमा पक्कै दम छ। तर सबैभन्दा बढी प्रयोग हुने राजनीतिक शक्ति को त? नेकपा एमालेको नेतृत्व पङ्क्ति। त्यो क्रीडास्थल बनाउने क्रममा सबैभन्दा बढी प्रयोग भयो नेकपा एमाले। त्यसपछि तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तत्कालीन र नेपाली काङ्ग्रेस, यी चारवटा राजनीतिक दलका शीर्ष नेताहरूले विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा घिसारिएर छिमेकी देशहरूको विरुद्धमा नेपाललाई प्रयोग गर्ने, नेपाललाई क्रीडास्थल बनाउने योजनामा प्रयोग भएको कुरो देखिन्छ कि देखिन्न? शङ्कर पोखरेलजीले जुन बेला देख्नुपर्ने हो त्यो बेला किन देख्नु भएन? अहिले किन देख्नुभयो? अहिले किन देख्नुभयो भने नेकपा एमालेको नेतृत्व पङ्क्ति अहिले पराजय बोध गर्दैछ। दुई तिहाईको अहङ्कारका बीच सत्ता च्युत हुनु पर्यो नेकपा एमालेलाई। शङ्कर पोखरेलजीको विशेष भूमिकाबाट नेपाली काङ्ग्रेससँग सत्ता समीकरणको समझदारी बनेको थियो। प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गर्नुपर्ने के आवश्यकता थियो त्यति बेला नेकपा एमालेको निम्ति? जबकि प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमाले पनि सहभागी थियो। रघुवीर महासेठको नेतृत्वमा नेकपा एमालेका तर्फबाट नेताहरू विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका थिए। त्यस आधारमा प्रचण्ड नेतृत्वको सरकारले गरेका कामहरूको जस अपजस सबैको जिम्मेवारी नेकपा एमाले पनि लिन सक्थ्यो। राम्रो काम गरेको थियो त्यो बेला प्रचण्ड नेतृत्वको सरकारले। तमाम कामहरूमा तत्कालीन नेकपा माओवादीको नेतृत्व पङ्क्ति घिसारियो, गल्ती गरेको छ। कहिले काङ्ग्रेसको पुच्छर हुन पुग्यो, कहिले नेकपा एमालेको पुच्छर हुन पुग्यो, कहिले आफ्नै स्वार्थमा घिसारियो, कहिले दक्षिणको पुच्छर हुन पुग्यो, कहिले पश्चिमको पुच्छर हुन पुग्यो। यस्ता खालका असावधानी नेकपा माओवादी केन्द्र अथवा अहिलेका नेपाली कम्युनिस्ट पार्टीका नेता संयोजक प्रचण्डबाट भएका छन्। आलोचना गर्नुपर्ने विषयहरू निर्ममता साथ हामी आलोचना गर्न सक्छौँ, तर प्रचण्डले त्यो बेला जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले समेतको सहभागितामा सरकारको नेतृत्व गरेका थिए, त्यो बेला भ्रष्टाचार विरुद्धका आक्रामक कारबाही अभियानहरू चालेका थिए। उद्योगपति आवरणका भ्रष्ट व्यक्तिहरू र राजनीतिक आवरणका भ्रष्ट व्यक्तिहरूलाई कारबाहीको निशानामा तान्ने काम गृहमन्त्रीमा रवि लामिछाने रहेको बेलामा गरेका थिए। त राम्रो काम गर्दा गर्दै प्रचण्डलाई सरकारबाट ढाल्नुपर्ने आवश्यकता नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई किन पर्यो, शङ्कर पोखरेललाई किन पर्यो त्यो बेला? त्यसको जवाब दिन सक्नुहुन्छ? केपी ओलीजीले त्यही बेला सार्वजनिक गर्नुभएको थियो, नेपाली काङ्ग्रेसका नेताहरूका विरुद्ध पनि मुद्दा, नेकपा एमालेका नेताहरू विरुद्ध पनि मुद्दा, प्रत्येक नेताहरूका विरुद्ध मुद्दा, जो ठुला ठुला पार्टी हुन् ती पार्टीका नेताहरू विरुद्ध मुद्दा, मुद्दै मुद्दाको घेराबन्दी जब सुरु हुन थाल्यो त्यसपछि हामी दुईवटा ठुला पार्टीका नेताहरू बस्यौँ र छलफल गऱ्यौँ, ओहो यो त भएन, साना साना हैसियतका पार्टीका नेताहरू सत्तामा अनि हामी ठुला ठुला राजनीतिक पार्टीका नेताहरूका विरुद्धमा मुद्दै मुद्दा भनेर हामी दुईवटा मिल्यौँ, समीकरण बनायौँ। यो बनाउनु पर्ने बाध्यता भएको हो, त्यसकारण यो नयाँ समीकरण बनेको हो भनेर केपी ओलीजीले सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्रीको हैसियतमा पुगिसकेपछि जबकि संविधानको धाराले नदिने अवस्थामा पनि उहाँले प्रधानमन्त्रीको जिम्मेवारी लिन पुग्नुभयो। संविधान मिचियो कि मिचिएन त्यो बेला? संविधानको धारा 76 को उपधारा 2 कतिपटक अभ्यास गर्ने भन्ने कुरामा त्यही बेला जुन बेला केपी ओलीजीले प्रधानमन्त्रीको जिम्मेवारी लिने काङ्ग्रेससँग समझदारी गर्नुभएको थियो त्यही बेला सोच्नु पर्थ्यो। बिख वृक्षको बीजारोपण त्यही बेला गरियो। त्यसकारण जसले असन्तुष्टि त्यहीँबाट सृजना गर्यो। केपी ओलीजीले असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्ने जो जिम्मेवारी सम्हाल्नुभयो त्यहीँनिरबाट बीजारोपण भएको छ गलत संस्कारको। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने जग त्यहीँबाट बसेको छ, बिचौलियाहरूको स्वार्थमा काम गर्ने जग त्यहीँबाट बसेको छ, निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दाहरू लगाएर जेल पठाउने कुशासनको अभियान त्यहीँबाट सुरु भएको छ। यसमा शङ्कर पोखरेलजी कति दोषी कति निर्दोष, स्वयं शङ्कर पोखरेलजीले आत्मविश्लेषण गर्न सक्नु पर्दछ। यो देशका अर्बपति व्यापारीको होटेलमा गएर शङ्कर पोखरेलजीले के बैठक गर्नुभएको थियो? त्यही हो प्रारम्भिक बैठक शङ्कर पोखरेलजीबाट सुरु भयो नेपाली काङ्ग्रेससँगको सत्ता समीकरण। झापा विद्रोहबाट सुरुवात भएको नेकपा एमालेको राजनीतिक यात्रा, वर्गशत्रु सफाया अभियानबाट सुरु भएको राजनीतिक यात्रा, वर्गशत्रुसँग गर्दन मिलाएर अगाडि बढ्ने र मित्र शक्तिहरूका विरुद्धमा आक्रामक बनेर अगाडि बढ्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, त्यो केपी ओलीजी प्रधानमन्त्री भइसकेपछिका सबै क्रियाकलापहरूको आधारमा मूल्याङ्कन गर्ने हो भनेदेखि सबै कुरा स्पष्ट भइरहेका छन्। अनि शङ्कर पोखरेलजीले अहिले विदेशी शक्तिको क्रीडास्थल बनाउन थालियो यो देशलाई भनेर अरूमाथि दोष थोपर्न मिल्छ? कसले क्रीडास्थल बनाइरहेको छ? कहाँ भइरहेको छ विदेशी शक्तिको क्रीडास्थल? कुन ठाउँमा? एमसीसी सम्झौताको आवरणमा बाहेक अरू कुन ठाउँमा, कुन माध्यमबाट आइरहेका छन् विदेशी शक्तिहरू? देखिँदैन त कतै। जुन जेनजी आन्दोलनबाट केपी ओलीजीको नेतृत्वको सरकार विस्थापित हुनु पर्यो, त्यो आन्दोलनमा विदेशी शक्तिको घुसपैठ कतै देखियो? कुन विदेशी नागरिक पक्राउ पर्यो आन्दोलनका क्रममा? एउटा पार्टीको नेताहरूको घर आगलागी गराउने बेलामा अर्को पार्टीको नेता कार्यकर्ताहरू पुगिरहेका छन्, देखिएको छ। सीसी क्यामेरा फुटेजले पनि सार्वजनिक गरेको विषय थियो। अनि को त्यो विदेशी हो? कुन विदेशीले प्रयोग गर्यो केपी ओलीको कार्यकर्तालाई? नेपाली काङ्ग्रेसका अहिलेका सभापति, त्यो बेलाका महामन्त्री गगन थापाले सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो, मेरो घरमा आगो लगाउँदै गर्दा नेकपा एमालेको तर्फबाट यही क्षेत्रमा चुनाव लडेका व्यक्तिलाई मैले मेरै आँखाले देखेँ, उहाँ केपी ओली निकट कार्यकर्ता हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो भनेर गगन थापाले बोल्नुभयो। को थियो त्यो? विदेशीको टट्टु थियो, विदेशीले प्रयोग गरेको पात्र थियो। प्रचण्डको निवासमा आगो लगाउन जाने बेलामा नेकपा एमालेका कार्यकर्ताहरू सीसी क्यामेरामा प्रष्ट रूपमा देखिएका छन्। को थियो त्यहाँ? विदेशी थियो। त्यसले गर्दा सबै पार्टीका कार्यकर्ताहरू त्यो आगजनी गर्ने कार्यक्रममा आक्रोश व्यक्त गर्न प्रयोग भए, आक्रोश विस्फोटित बनायो। केले आक्रोशित भएका थिए? एकातिर कुशासनबाट आक्रोशितै थिए, केपी ओली नेतृत्वको सरकारको कुशासन। हुन त त्योभन्दा पहिले प्रचण्ड नेतृत्वको सरकारले पनि कुशासनै गरेको थियो, शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि कुशासनै गरेको थियो। अलिकति आशा पलाउन थालेको थियो रवि लामिछानेले 4 महिना गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा भ्रष्टाचारीहरूका विरुद्धमा, जसको तरङ्ग सत्ता समीकरणमा पुग्यो र सबै राम्रा कामहरू रोक्ने काम भयो। यसमा सबैभन्दा बढी प्रयोगमा को आयो त भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू। अहिले गगन थापा प्रधानमन्त्रीको रूपमा आफूलाई चर्चामा ल्याउनु भएको छ, उहाँ पनि यो सवालमा दुरुपयोग हुनुभएको छ। शङ्कर पोखरेल अहिले नेकपा एमाले भित्र एउटा नयाँ सोच भएको, युवा जोस भएको नेताको रूपमा चिनिनुहुन्छ, तर उहाँले आफूलाई यस्तो विचलित बाटोमा डोर्याइरहनु भएको छ कि उहाँमा वैचारिक स्खलन स्पष्ट रूपमा देखा परिरहेको छ। राष्ट्रियताप्रति जतिसुकै चिन्ता व्यक्त गरे पनि शङ्कर पोखरेल राष्ट्रिय आत्मसमर्पणवादबाट ग्रस्त रोगी हुनुहुन्छ। त्यो रोगले उहाँलाई लट्ठ्याएको छ। त्यो रोगबाट शङ्कर पोखरेलजी माथि उठ्न सक्ने अवस्था छँदै छैन, जसको परिणाम हो चाहे यो देशका भ्रष्ट व्यापारी, कर ठग व्यापारीहरूबाट लाभान्वित हुनको निम्ति उहाँहरू लम्पसार पर्नुहुन्छ। उनै बिचौलिया, उनै भ्रष्ट व्यापारीहरूको स्वार्थमा विभिन्न नियुक्तिहरू गरिदिनुहुन्छ, जसबाट आर्थिक लाभ प्राप्त गर्नुहुन्छ। आर्थिक लाभ प्राप्त गर्न पाउने हो भने जस्तो सुकै काममा पनि लम्पसार पर्ने, जो नेपालका राजनीतिक पार्टीका युवा नेताहरूको पनि जो चरित्र बन्न पुगेको छ, यसले सबभन्दा गहिरो निराशा सिर्जना गरिरहेको छ। साह्रै डरलाग्दो निराशा हो यो। यो निराशाबाट देशलाई कसरी चिर्ने? दर्शकवृन्द, मैले हिजो चर्चा गरेको थिएँ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा उभ्याएको छ बालेन शाहलाई। बालेन शाहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई युएसएड मार्फत सहयोग गर्दै आएको सहयोग रकम रोक्का गरेपछि र सबै विदेशी नागरिकहरूलाई अमेरिकाबाट आफ्नो देश बनाउन जाऊ, अब मेरो देशमा तिमीहरूको काम छैन भनेर जो घोषणा गर्नुभएको थियो, त्यस सन्दर्भमा आफ्नो प्रतिक्रिया जनाउने क्रममा जो बालेन शाहले लेख्नु भएको थियो त्यो मैले हिजो पढेर पनि यहाँहरूलाई सुनाएको थिएँ। त्यसबाट पनि देख्न सकिन्छ कि बालेन शाहमा देशभक्ति भावना छ कि कुनै विदेशीको चाहनामा प्रयोग हुन सक्ने पात्रको रूपमा हामीले आशंका गरिरहनु पर्ने पात्रको रूपमा छ बालेन शाह। स्पष्ट रूपमा बुझ्न सकिन्छ उसको त्यो फेसबुक स्ट्याटसबाट पनि कि उसमा देशभक्तिको भावना बलियो छ। उसले देशको विकासको निम्ति नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको सृजना गर्नुपर्छ भन्ने हुटुटी पनि छ। काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहँदा उसले जो रोजगारी तालिम खुला मञ्चमा सुरुवात गरेको थियो र शिक्षा क्षेत्रमा 20,000 नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति समेत दिलाउन सफलता हासिल गरेको थियो र भ्रष्टाचारको 1% गन्ध पनि काठमाडौँ महानगरपालिकाबाट हुन दिएन। भ्रष्टाचारमा लिप्त भएका निजामती क्षेत्रका कर्मचारीलाई दण्डित गरेर कार्यालयबाटै निष्कासित गर्ने सम्मका काममा आफ्नो क्रियाशीलता देखाएको थियो। ती सबै गतिविधिहरूबाट बालेन शाह कस्तो खालको राजनीतिक व्यक्तित्व हो भन्ने कुरा उसले आफ्ना सबै चरित्रहरू देखाएको छ। त्यसले गर्दा उसले यदि सरकारको नेतृत्व सम्हाल्न पायो भने नेपाली जनताले आशा गरेकै जस्तो परिणाम दिन्छ उसले। सबभन्दा पहिले त भ्रष्टाचारीहरूलाई निशाना बनाउनै पर्छ, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्नै पर्छ, भ्रष्टाचारीहरूले आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा लिनै पर्छ। जो सुकै व्यक्ति देशको शासन सत्तामा पुगोस्, यति काममा अग्रसरता देखाउने हो भने देशको काँचुली फेर्ने अभियान त्यहीँबाट सुरु हुन्छ। तर त्यो अभियान देखाउने आशा यहाँका राजनीतिक दलका नेताहरूबाट गर्न सकिने अवस्था छैन दर्शकवृन्द, किनभने इतिहासले यो पुष्टि गर्छ। इतिहास हामीले धेरै देख्यौँ। इतिहासमै मैले अघि चर्चा गरेँ अलिकति कि रवि लामिछानेलाई राजनीतिक रूपमा सिद्ध्याइदिएपछि हाम्रो प्रतिस्पर्धा गर्नुपर्ने राजनीतिक शक्ति समाप्त हुन्छ। यही बुझाइ थियो शङ्कर पोखरेलजीमा, यही बुझाइ थियो गगन थापाजीमा, यही बुझाइ थियो केपी ओलीजी र शेरबहादुर देउवाजी, रमेश लेखकजीहरूमा। जो बुझाइ कति घातक रहेछ भन्ने कुरा परिणामले देखाइदिएको छ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा मुद्दा नचलाइएको भए यो खालको जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने नै थिएन। आम नेपाली जनतामा विश्वास के रह्यो भनेपछि रवि लामिछाने सहकारी ठगी गरेका पात्र होइनन्, उनले कतै पनि सहकारी ठगी गरेका छैनन्, उनलाई फसाइयो, उनलाई राजनीतिक प्रतिशोधको आधारमा यो दुर्व्यवहार गरिएको छ। र तत्कालीन सहकारी सञ्चालक जीबी राईले बदनियतका साथ आफूले सञ्चालन गरेका सहकारीहरूमा कम्प्युटरमा रेकर्ड राख्ने काम गरे। पुराना राजनीतिक दलका नेताहरूको निर्देशन बमोजिम नै गरेका छन् जीबी राईले यो काम। उनले यो काम पुराना राजनीतिक दलका नेताहरूको निर्देशनबाट गरेका छन् भन्ने कुरा किन दावाका साथ भन्न सकिन्छ भने दर्शकवृन्द, उनी किन पक्राउ परेनन् त? रवि लामिछानेले 4 महिनाभित्रै मलेसियाका गृहमन्त्रीसँग कुरा गरेर उनलाई नेपाल झिकाउने प्रक्रिया सुरु भइसकेको छ भनेर भनेका थिए। तर रवि लामिछानेलाई पदच्युत गर्ने अभियान तत्कालै सुरु गरियो र पदच्युत गरिसकेपछि केपी ओली नेतृत्वको सरकार बनेपछि जीबी राईलाई झिकाउने कुनै प्रक्रिया नै अगाडि बढेन। कारण के? यसैबाट बुझ्न सकिन्छ कि रवि लामिछानेलाई सिद्ध्याएपछि हामी बलियो हुन्छौँ भन्ने सोचका आधारमा त्यो नक्कली मुद्दा सिर्जना गरिएको हो। तर उल्टो भयो। रवि लामिछानेलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिने परिस्थिति विकास भयो। जेनजी आन्दोलनको झटारो स्पष्ट रूपमा यही सन्देश दिएको छ कि नेपाली काङ्ग्रेस र नेकपा एमाले अबको राजनीति कसरी अगाडि बढाउने भन्ने कुरा सच्चिएर निर्णय लिनुपर्छ। मैले धेरै लामो चर्चा गरिसकेँ कि नेपाली काङ्ग्रेस र नेकपा एमाले पुरानै गतिविधिलाई निरन्तरता दिने हो भने अब राजनीतिक भविष्य छैन। उहाँहरूले आफूहरूलाई सच्याउनुपर्छ। सच्चिएर अगाडि नबढ्ने हो भने नेपाली जनताले अब अवसर दिनेवाला छैनन् सत्ताको निम्ति। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले अपार समर्थन गरिरहेका छन्। बालेन शाहको देशव्यापी दौडाबाट यो पुष्टि भइरहेको छ। कतै बालेनलाई बोल्नु परिरहेको छैन, झुठा आश्वासन बाँड्नु परिरहेको छैन, यस्तो गरौँला यस्तो दिउँला भन्नु परिरहेको छैन, तर आशा, विश्वास र भरोसा गरिरहेका छन् नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहप्रति, रवि लामिछानेप्रति। त्यो जनताले गरेको आशालाई तोड्न पुराना राजनीतिक दलका नेताहरूका निम्ति निकै कठिन छ यसपटक। त्यसकारण एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको अवसर सदुपयोग गर्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार काम गर्न सकेन, नेपाल राष्ट्रको हितमा काम गर्न सकेन भने त्यति बेला नेपाली जनताले फेरि दोहोर्याएर साथ देलान् र जसरी पुराना राजनीतिक पार्टीका नेताहरूलाई विस्थापित गरेका छन् नेपाली जनताले, त्यसै गरी नयाँलाई पनि विस्थापित गर्नेछन्। एकपटकलाई अवसर दिएर केही पनि बिग्रिने छैन। पुराना राजनीतिक दलका सबै नेताहरूले समयमै सच्चिनु जरुरी छ। झुटा आश्वासनमा जनतालाई भुलभुलैयामा पार्ने र षड्यन्त्र गर्ने, बुथहरू लुट्ने, गुन्डागर्दी गर्ने, पैसाको खोलो बगाउने यस्ता खालका विकृतिजन्य क्रियाकलापहरू यसपटक नगरेमा कमसेकम चुनाव पनि भयरहित भयो, निष्पक्ष भयो, उदाहरणीय भयो, लोकतान्त्रिक भयो भन्ने सन्देश नेपाली जनतामा पनि जान्थ्यो। के नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न सक्लान्? आशा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।